तातेको छ। मान्छेहरू भोट माग्न, भोट दिन आतुर भएर बसेका छन्। यो तातेको माहौलमा एउटा कुरो बहुत मजाले खड्किएको अवस्था हो। गौरी बहादुर कार्कीले प्रतिवेदन लेखिसके भनिएको छ, किन प्रकाशित गरिएन? अब सरकारको पक्षबाट सुनिएको, not valid, I don't know whether that they have openly asserted this or not, but friction हुन्छ, दलहरूमा फ्रिक्सन सिर्जना हुने भएका कारणले चाहिँ इन्फर्मेसन होल्ड गरिएको छ, यो रिपोर्ट अहिले सार्वजनिक नगर्ने भनिएको छ। यही कुरामा सबभन्दा ठुलो डिसअनेस्टी छ। जनताले सही निर्णय गर्न उपयुक्त हुने सूचना लुकाएर राख्नुले यो निर्वाचनको निष्पक्षतामाथि प्रश्न खडा गरिदिएको छ। अब रासपाले भने जस्तो ओलीहरू पनि दोषी हुन सक्छन्, let them be. अथवा ओली मार्काका मान्छेले भने जस्तै यो रासपाको सरकार रहेछ, पहिला रासपा मन्त्री खाए, सरकारमा मन्त्री खाए, अहिले रासपामा लड्न गए, उनीहरूको धेरै मान्छेहरूको नाम आएको छ, सबै जेल जाने भएका कारणले यिनीहरूले चाहिँ इन्फर्मेसन होल्ड गरेर राखेका हुन् पनि भनेका छन्। दुईटै तिरको कुरामा तर्कमा दम छ फेरि, because we don't know the truth, होइन? अब जो दोषी भए पनि जनताले त थाहा पाउनु पर्यो सही भोट गर्न, किन दुईटै पक्षहरू चुनावमा आएका छन्। अब जनतालाई भनिएन, let's assume the people were not told of the truth, अथवा जनतालाई ढिलो गरी भनियो र जनताले भोट हालिसके, then गलत ठाउँमा भोट गयो, त आफ्नै खुट्टामा आफैले बन्चरो हाले जस्तो भयो, होइन र? So they say justice delayed is justice denied. जुन जब न्याय ढिलो ढिलो गरिन्छ, न्याय नदिन खोजेको अर्थ लाग्छ। त्यस्तै यो इन्फर्मेसन जब बाहिर निकालिएको छैन, it's looks they are trying to hide something. Of course they are trying to hide something, but it has to come out at the stage of the elections. हामी यस्तो सेन्सिबल टाइममा छौँ कि सानो सत्य इन्फर्मेसनले हाम्रो भोटलाई टिल्ट गर्न सक्छ। अब यो सूचना अहिले नै उपलब्ध गराइयो भनेदेखि हामीलाई उदाहरणको लागि यदि एमाले, काङ्ग्रेस, माओवादी समावेश रहेछन्, उनीहरूलाई दोषी नै देखाएर एउटा प्रतिवेदन आएको छ भने त हामी भोटबाट उनीहरूलाई पत्ता साफ गरिदिन सक्ने भयौँ, होइन र? अर्कोतिर यदि रासपाहरू चाहिँ आन्दोलनमा सरिक थिए, आगजनीमा सरिक थिए भने जस्तै सरिकै रहेछन् भनेदेखि उनीहरूलाई पनि अनावश्यक लिभरेज नदिन सक्यो। यस अर्थमा मेरो तर्क चाहिँ के हो भनेदेखि हामीले we should focus more on this than elections, because this is the crucial information. And to be honest, दुईटै पक्षका मान्छेहरू इम्प्लिकेट हुने सम्भावना छ, because Gen Z भनेको कुनै एउटा रासपाको मात्र जेन्जी थिएन, एमालेको मात्र जेन्जी थिएन। अब दुईटै पक्षलाई बचाउन पनि पाइँदैन कि, because there is a law, rule of law in this country. धेरै the leaders keep on muttering this word, right? अपराध भएको छ, मान्छेहरू मरेका छन्, अनि आगजनी भएको छ, राज्यले नदेख्न त सक्दैन, प्रतिवेदन लुकाउन सक्दैन। र यो प्रतिवेदन लुकाएर चुनाव गरियो भने नेपाली जनतालाई ठुलो अन्याय हुनेछ। नेपाली जनताले गलत निर्णय गर्ने सम्भावना छ। यदि सचेत जनता हुन्थ्यो भने जसलाई भोट हाल्नु ठिक, that's fine, you are absolutely free to choose who you want to vote for, but at least as a conscious voter demand that the प्रतिवेदन be published. That's the only thing you can do about your situation. हामीले आफ्नो परिस्थिति, आफ्नो देशको लागि गर्न सक्ने यो मात्र चिज हो यतिखेर। अरू हामी गर्दा we are helpless in many cases, right? So I hope we will be able to see the point I'm making. And कम्तीमा हामीले गएर सरकारलाई ए गल्यात्याएर निकालिदिए भन्न त सक्दैनौँ। आफ्ना आफूसँग भोट आउने माग्ने नेताले तपाईँले किन प्रतिवेदन पब्लिसाइज गर्न जोड दिइरहनु भएको छैन भन्न सक्नुहुन्छ, right? This way maybe there will be a collective effort on this, होइन, resulting in the truth, whole truth, nothing but the truth. Thank you.